मेरो माताको हत्यारा, तैँले यस्तो अपराध गरेको छस् जसलाई क्षमा गर्न सकिँदैन। तैँले साक्षात् भवानीलाई आफ्नो छोरीको रूपमा पाएको थिइस् र आफ्नो झुटो अहङ्कारमा आएर उसलाई गुमाइस्। जबसम्म काल तेरो साथमा थियो त सुरक्षित थिइस्। अब त कालले पनि तेरो रक्षा गर्न सक्दैन, किनकि तेरो मृत्युको आदेश स्वयं महाकालले मलाई दिनुभएको छ।
प्रजापति दक्ष, आज त मात्र होइन, तेरो अहंकार पनि मेरो अगाडि शिर निहुराएर बसेको छ। नियमअनुसार तँलाई वध गर्नु उचित होइन, तर त यति नीच छस् कि तेरो वध गर्न पाप होइन, पुण्य हुन्छ।
यो तपाईँले के गर्नुभयो देवी? तपाईँले त वचन दिनुभएको थियो कि तपाईँ स्वयं फर्केर आउनुहुन्छ या मलाई बोलाउनुहुन्छ। तपाईँले कैलाश छोड्नुभयो, तपाईँले मेरो हृदय छोड्नुभयो, किन्तु संसार छोड्ने कुरा त हामी बीच भएकै थिएन देवी। तपाईँले आफ्नो पतिको सम्मानलाई आफ्नो प्राणभन्दा नि ठुलो बनाउनु भयो अनि अग्निकुण्डमा हाम फालेर आफ्नो प्राण लिनुभयो। तपाईँले जे मेरो लागि गर्नुपर्ने थियो तपाईँले गर्नुभयो देवी, किन्तु अब म के गरौँ? मसँग के नै छ र देवी? महादेवी, अब यसपछि जबसम्म यो शिव रहन्छ तपाईँ यसरी नै अङ्गालोमा रहनुहुनेछ। तपाईँको त्याग, तपाईँको श्रद्धालाई यही मेरो श्रद्धाञ्जली हो। अनि यसको अतिरिक्त दिन पनि के सक्छु म? महादेवी, जब तपाईँको पिताश्रीले मलाई निर्धन भनेको थियो त्यति बेला म निर्धन थिइनँ, किन्तु आज यो शिवशक्ति बिना निर्धन भएको छ देवी। र मेरो अङ्गालोमा जे शेष छ उसलाई म सधैँ समीपमा राख्नेछु, उसलाई म कहिल्यै त्याग्दिनँ। जाउँ देवी, म तपाईँलाई यो वातावरणदेखि टाढा लैजान्छु। हिँड्नुहोस् मसँग।
हे देवी परमेश्वरी, तपाईले सत्य भन्नुभएको थियो। जगदम्बे, यो रहस्य अब मैले बल्ल बुझेँ। तपाईले जस प्रकार पुरुष र स्त्रीको जोडको व्याख्या गर्नुभयो, तपाईले जस प्रकार नारी र पुरुषको सम्बन्धको रचना गर्नुभयो अनि जुन उद्देश्यको लागि सतीको जन्म भएको थियो, उसले त आफ्नो प्राणको आहुति दिएर यो सिद्ध गरिदियो कि एउटा पत्नीको दृष्टिमा पतिको कस्तो सम्मान हुन्छ।
हो हे महाकाली, अनि यसरी नै त पुरुषले पनि सिद्ध गरिदिए कि उसको दृष्टिमा नारीको सम्मान के हो। यो एउटा यस्तो उदाहरण हो जुन इतिहासको पन्नामा सुवर्ण अक्षरले लेखिन्छन्। भगवान शिवले त प्रेमको परिभाषा नै बदलिदिनु भयो। उहाँले त प्रेमलाई आफ्नै भाँतीले अग्लो र महान बनाइदिनु भयो। उहाँले सतीको मृत शरीरलाई उठाएर एक लोकदेखि अर्को लोकमा भड्किँदै हुनुहुन्छ। कि यस्तो प्रेमी आजभन्दा पहिला संसारले देखिएको थियो र? अब के यसपछि पनि संसारले यस्तो प्रेमी देख्लान् त? देवी, यो त सिख हो ती मान्छेहरूको लागि जुन धनको लागि आफ्नो श्रीमतीलाई जिउँदै जलाइरहेका छन्। नारी र पुरुषको सम्बन्धलाई नबुझ्ने व्यक्तिहरूको लागि शिव र सतीको गाथा कति हृदयस्पर्शी छ, कति धेरै प्रेरणादायी छ।
हे देवी परमेश्वरी, के भगवान शिवले सतीदेवीको मृत शरीरलाई यसरी नै बोकिरहनुहुन्छ? लोक लोकमा भड्किहिँड्नुहुन्छ?
हे आदिशक्ति, यदि सम्बन्धको दृष्टिले हेर्ने हो भने त यो एउटा महान उदाहरण हो। तर हे परमेश्वरी, यसलाई त रोक्नुपर्छ, नत्र जीवनको क्रम अगाडि कसरी बढ्छ?
तपाईले सत्य भन्नुभयो महादेवी। मैले यसको बारेमा केही न केही त उपाय निकाल्नै पर्छ। मैले शिवबाट सतीको मृत शरीरलाई अलग गर्नै पर्छ, किनकि जबसम्म गौरी शिवबाट अलग नभएसम्म उसको अर्को जन्म हुन सक्दैन। अनि यो पनि सत्य हो कि शिव र शक्तिलाई धेरै समयसम्म टाढा पनि राख्न सकिँदैन। हे महादेवीहरू, म विष्णुलोक जाँदैछु, किनकि यो समस्याको समाधान अब केवल भगवान विष्णुले मात्र गर्न सक्नुहुन्छ।
आउनुहोस् परमेश्वरी, विष्णुलोकमा तपाईलाई स्वागत छ। म विष्णुप्रिया तपाईलाई स्वागत गर्छु। आज्ञा दिनुहोस्, हजुर के कारण कष्ट गर्नुभयो?
हे देवी, म तपाईद्वारा भगवान श्री विष्णुको मनमा यो विचार दिन आएकी हुँ कि उहाँले केही समय आफ्नो योग निन्द्रा तोड्नुपर्छ र देवाधिदेव महादेव भगवान शिवको प्रति हेर्नुपर्नेछ।
हे आदिशक्ति परमेश्वरी, सतीको यस प्रकारको अन्त्य एवं देवाधिदेव महादेवको स्थिति देखेर मलाई पनि बेचैन भइरहेको छ।
हे देवी, म पनि यही भन्न आएकी हुँ कि तपाईँ पद्मनाथलाई जगाउनुहोस् र यो भन्नुहोस्, अब भगवान शिवबाट गौरीको मृत देहलाई अलग गर्ने उपाय गर्नुहोस्।
जस्तो हजुरको आज्ञा आदिशक्ति परमेश्वरी।
देवी, म यो स्थितिबाट बच्न चाहन्थेँ, किन्तु अब मैले भगवान शिवको लागि आफ्नो भूमिका निभाउनै पर्छ।